धन्यवाद। हाम्रो मतदानको नामावली सुरु चाहिँ 2082 असोज 10 गतेबाट चाहिँ सुरु भएको थियो र अहिलेसम्म हामीले बायोमेट्रिक हाम्रै कार्यालयमा आएर बायोमेट्रिक चाहिँ लिनेको सङ्ख्या चाहिँ 11,090 छ। त्यसमा पुरुषको सङ्ख्या 6,311 र महिलाको सङ्ख्या 4,779 छ भने तेली भनेको चाहिँ तेस्रो लिङ्गी चाहिँ 3वटा दर्ता भएको छ। यो प्रमाणीकरण हुने विषयमा हो या होइन भनेको अन्तिम नामावली प्रकाशन हुने मात्रै यसको चाहिँ यकिन हुन्छ। र बाहिर जिल्ला हामीले 1090 दर्ता गर्दै गर्दा 2123 जना चाहिँ अझै मैले हेर्दा नि हुम्ला, जुम्ला, कालीकोट व्यापार व्यवसाय छन् यहाँ बसेका मान्छेहरू, उहाँहरूको भोटर लिस्ट चाहिँ त्यहीँ जान्छ र त्यसरी हाम्रो त्यो मध्ये पनि 2123 चाहिँ बाहिर जिल्लाको दर्ता भएको छ। र यो निर्वाचन आयोग र राष्ट्रिय परिचय पत्रको यो लिङ्क गराएपछि यो 2082 कार्तिकको 27 गतेबाट चाहिँ हामीले अत्याधिक दिनमा 1050 1100सम्म नै अत्याधिक दर्ता गरेका थियौँ। यो लिङ्क गराएपछि हट्टै यो सङ्ख्या चाहिँ दर्तामा घट्यो। दिनमा 300-400को एकै दिनमा चाहिँ 1 लाखजनाले चाहिँ राष्ट्रिय परिचय पत्रबाट चाहिँ भरेको त्यो आयोगको रेकर्डमा देखिन्छ। जस अन्तर्गत हाम्रो यस जिल्लाका मतदातामध्ये 11,248 चाहिँ राष्ट्रिय परिचय पत्रबाट चाहिँ फर्म भर्नुभएको छ र टोटल गर्दा हामीले अहिलेसम्म 2082 मङ्सिर 5 गते 7 बजीसम्म हामीले दर्ता गर्दाखेरि 22,338 चाहिँ यो जिल्लामा चाहिँ मतदाताहरू थपेको छ। हाम्रो जिल्ला मतदान स्थल तथा पुनर्गठन समितिबाट चाहिँ हामीले चाहिँ 162 मतदान स्थल यथावत राख्ने गरी हामीले चाहिँ 5 गते हामीले चाहिँ आयोगमा सिफारिस गरेछौँ। त्यसमा एउटा माडीको वडा नम्बर 6 को र जनकल्याण माविको टुटी सच्याउने र शिशु कल्याण मावि स्याउलीवासको टुटी सच्याउने बाहेक अन्य मतदान स्थल चाहिँ यथावत राखेका छौँ।
भीमसेन सर, तर मतदान केन्द्र चाहिँ थपिने भए?
मतदान केन्द्र थपिने भए यो हाम्रो 162 मतदान स्थलमा मतदान केन्द्र चाहिँ अब आयोगले 2082 पुसको 20 गते अन्तिम नामावली प्रकाशन गर्ने भनेर क्यालेन्डर सार्वजनिक गरिसकेको छ। त्यसमा अब हाम्रो अब अन्यत्र जिल्लाबाट हामीले 4,21,392 हाम्रो यही कार्तिक 16 गते 18 वर्ष पुगेको थियो भने हामीले 40,000 मतदाता थपिँदै गर्दा यसमा दोहोरो पर्न सक्ने पनि हुन्छ। यसमा यी सङ्ख्या चाहिँ बढ्ने होइन, घट्न पनि सक्दैन हामीले दर्ता गरेको चाहिँ। र बाहिर जिल्लाबाट चितवन जिल्ला दर्ता गरेको नै आउन सक्छ, त्यो अहिले हाम्रो रेकर्डमा आउँदैन। त्यो अन्तिम नामावलीमा 40,000 भयो भने हाम्रो त्यहाँ 30 देखि 40 वटा त्यहाँ केन्द्र चाहिँ थपिन सक्छ।
भनेपछि प्रति हजार मतदाता बराबर एउटा केन्द्र थपिन्छ सर?
प्रति हजार मतदानमा के अरे मतदाताबाट एक केन्द्र हुन्छ। ती मतदाताहरू 162 460वटै केन्द्रमा बाँडिँदाखेरि कुनै मतदान स्थलमा 2वटा 3वटा बढ्न पनि सक्छ। अब त्यो मतदाताको सङ्ख्या चाहिँ कुन स्थलमा बढी बढेको छ भन्ने चाहिँ यकिन गरेर चाहिँ त्यो अब आयोगको अन्तिम नामावलीमा केन्द्र थपेर आउने हो। 460मा अहिले लगभग 490 देखि चाहिँ 500सम्म केन्द्र चाहिँ हुन सक्छ।
भनेपछि केन्द्र थपिने चाहिँ आयोगले पछि मनोनयन पत्र दर्ता गर्ने समय ताका मात्रै थपिनुपर्छ?
आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गर्छ। जस्तै हाम्रो चाहिँ नयाँ किरण माविमा अहिले 7,200 मतदाता छन् भने त्यसमा 9,000 मतदाता पुगे भने दुईटा केन्द्र चाहिँ अटोमेटिक थपियो, त्यहाँ केन्द्र थपियो चाहिँ त्यसरी सम्पूर्ण मतदाताहरूलाई यसरी सूचना प्रवाह गरिदिनु भएको यहाँहरू चाहिँ मिडियाहरूलाई पनि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रकाशन गर्ने।